आज चाहिँ म यहाँ किबी घारीमा चाहिँ बसेर भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू सक्नुहुन्छ, आलुको बिउ मैले काटेको छु। ल मैले चाहिँ कालोमा रोप्दैछु आलु चाहिँ। अनि अब यहाँदेखि यता चाहिँ म आज रोप्छु है साथीहरू। है साथीहरू, यता चाहिँ मैले रोपेर सकेको छु आलु। ल है साथीहरू, म चाहिँ आलु रोपेर सकेको छु मैले चाहिँ आलु पिरालु। ल खाजा भने चाहिँ रेडी भएको छ अब चाहिँ साथीहरू। उसिनेको ल है साथीहरू, मैले चाहिँ खाजा खाइसकेको छु। अनि अब चाहिँ म बेलुकाको खानाहरू पकाउँछु साथीहरू। अनिल राई चाहिँ उहाँको कामदेखि आउन लाग्नुभयो। हेलो हाई नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियो नयाँ दिनको साथ चाहिँ म चाहिँ आइसकेको छु। अनि आज चाहिँ म यहाँ किबी घारीमा चाहिँ बसेर भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ के को भिडियो छ भने हामीले चाहिँ हिजो अस्ति मकै लगाएको थियौँ, अस्तिको भिडियोमा हेरिसक्नु भएको छ। अनि आलु रोप्नुलाई आज चाहिँ म जाँदैछु। अनि आलु मकै लाउने सिजन भएको छ नि त, अनि आलु रोप्दैछु आज म चाहिँ। अनिल राई चाहिँ उहाँकै काममा जानुहुँदैछ। अनि उहाँ चाहिँ के काममा भने उहाँले चाहिँ घर बनाउनु हुँदैछ। अनि मिस्टर नातिको घर चाहिँ बनाउनलाई ठेक्का लिनुभएको छ नि त यहाँ माथि दाजुहरूले। अनि त्यहाँ काम गर्नलाई जानुभएको छ। अनि म चाहिँ आलु रोप्दैछु। अनि आज चाहिँ तपाईँहरूलाई आलु रोपेको भिडियो देखाऊँ भनेर चाहिँ है साथीहरू। अनि हेर्दै गर्नुहोला। अनि हाम्रो भिडियो सधैँ यसरी नै हेरेर माया गरिदिइराख्नु होला, हामीलाई यसरी नै सपोर्ट गरिदिइराख्नु होला। अनि अब म चाहिँ जाँदैछु। अनि अब कति रोप्छु, मैले चाहिँ अलिअलि रोप्दैछु नि त, आफै मल बोक्दै अनि आफै रोप्दैछु थोरै थोरै नै होइन। अनि हेर्दै गर्नुहोला। अनि हिजो अलिकति रोपेको छु उता। अनि आज अब कति रोप्छु साथीहरू त यो हेर्दै गर्नुहोला। साथीहरू, पारीको बारीहरू देख्नु काममा छ त। म चाहिँ यहाँ तल्लो तालीमा आलु रोप्नु जाँदैछु साथीहरू। यहाँ मेरो चाहिँ आलुको बिउ छ है, आलुको बिउ देख्नु सक्नुहुन्छ। आलुको बिउ मैले काटेको छु, दुधी फक्लेटो बनाएको छु। ल मैले चाहिँ कालोमा रोप्दैछु आलु चाहिँ। अनि यहाँ चाहिँ मल छ, यो चाहिँ सुँगुरको मल लगाउँदै रोप्नुपर्ने हुन्छ आलु चाहिँ। उता चाहिँ मैले हिजो रोपेको छु। अनि अब यहाँदेखि यता चाहिँ म आज रोप्छु है साथीहरू। हिजो चाहिँ मैले भिडियो देखाउनु पाइनँ नि त। यहाँ आलु यो तल्लो ताली पनि रोप्नुपर्ने छ, बाँकी नै छन्। ल यो चाहिँ आलुको बिउ साथीहरू, डालोमा लगाएर चाहिँ लाँदा चाहिँ सजिलो हुन्छ नि त। अहिले लाउनलाई डोकै बोकिनु चाहिँ अप्ठ्यारो हुन्छ। अनि यहाँनिर ट्याक्क सन्नानी पुरै बोटी यस्तो आइसकेको छ साथीहरू, रोप्ने सिजन भएर आलु। ल यो चाहिँ सजिलो हुन्छ नि त साथीहरू, सजिलोको लागि है। यसमा भने चाहिँ ट्याक्क यसलाई चाहिँ लगायो।
मकै है, मकै साथीहरू, अस्ति छरेको मकै चाहिँ यस्तो भइसकेछ, ढारिनु ढारिनु पर्दो रहेछ अब चाहिँ।
साथीहरू, यता चाहिँ मैले रोपेर सकेको छु आलु। अनि अब बाँकी चाहिँ मेरो अब यता छ। अनि यहाँ चाहिँ मैले पातलो बोकेको छु नि त। यो चाहिँ किनभने यहाँ चाहिँ थला राखेको थिएँ यहाँ पर, धेरै मल बोक्यो भने भौसिन्छ भन्छ, अनि पातलो बोकेको छु। ल है साथीहरू, मैले चाहिँ टोप खनेर सकेको छु। यो चाहिँ टोप भन्छ है, आलु लगाउने टोप। अब चाहिँ यहाँ मल लाउनु पर्ने हुन्छ। अनि त्यसपछि माथिबाट आलु ल्याएर फेरि यसलाई चाहिँ पुर्नुपर्ने हुन्छ है त। देख न गाइस, देख न। अब आहा, कति चिसो सिठी आएको होइन। मेरो स्वेटर पनि कहाँ घरमै छोडेछु। जाडो जाडो हुन थाले, जाडो जाडो लाग्न थाल्यो। ल है साथीहरू, मल लगाएर पनि आलु चाहिँ यसरी लगाएको छु मैले चाहिँ पुरै डोकमा। त्यो पार चाहिँ मैले रोप्दैछु साथीहरू आलु।
साथीहरू, म चाहिँ आलु रोपेर सकेको छु मैले चाहिँ। अनि अब म चाहिँ घरतिर निस्किँदैछु। अनि अब घर गएर चाहिँ खाजा खानु पऱ्यो, भोक भोक पनि लाग्यो साथीहरू। अनि मैले चाहिँ यो बल्ल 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 यो काल्ला चाहिँ सकेको छु। यतापट्टि पनि साथीहरू आलु बल्ल बल्ल सक्यो साथीहरू। अब तल्लो ताली छ बाँकी, तल्लो ताली अब कहिले भोलितिर रोप्छु होला साथीहरू। अब भने गएर खाजा खाने हो। आलु पिरालु पकाउसिनी राखेको छु मैले चाहिँ आलु पिरालु। मैले चाहिँ आलु पिरालु चाहिँ मैले अघि बसाइराखेको छु साथीहरू। अनि अघि म आलुको बिउ सकेर ल्याउन आएको थिएँ नि त घरमा, अनि त्यतिखेर मैले चाहिँ बसाइसकेको छु, पाक्यो होला। अब म चाहिँ खान्छु है साथीहरू। चिसोले कस्तो घाँटी नै स्या स्या खोकीले कहिले छोडेन। ल खाजा भने चाहिँ रेडी भएको छ अब चाहिँ साथीहरू। यहाँ यो आलु र पिरालु छ। अब म चाहिँ खान्छु है साथीहरू खाजा। 4 बज्नु। साथीहरू, म चाहिँ खाजा खानु लागेको। अब चाहिँ पानी पनि छ तातो। आलु पिरालु ढाड बिरालो। यो चाहिँ मैले रोपेको आलुको पित है साथीहरू। यो चाहिँ नउम्रिने जति चाहिँ काटेर मैले उसिनेको। पिरालु दामी खालको छ, मिठो। कस्तो गला लाग्यो। ल है साथीहरू, मैले चाहिँ खाजा खाइसकेको छु। अनि एक थाल आलु र पिरालु चाहिँ मैले झन्डै खाइहालेको छु। ल देख्न सक्नुहुन्छ यहाँ बोक्रा छ उकाएर खाएको। अब यति खाएपछि चाहिँ के अरे बेलुकाको खाना चाहिँ खाइँदैन है फेरि साथीहरू, टन्न भयो नि त, झन्डै एक थाले मैले खाइहालेको छु नि त है साथीहरू। आलु पिरालु मलाई खुब मनपर्छ, फलारहरू चाहिँ प्रायः मलाई सबै नै मनपर्छ कि साथीहरू। अनि फलफुलहरू अनि यस्तोहरू खायो भने चाहिँ मलाई चाहिँ खास चाहिँ भात चाहिँ चाहिँदैन, यस्तै यस्तै खाएर भए पनि म चाहिँ बस्छु है फेरि साथीहरू। ल साथीहरू, अब चाहिँ म खाजासाजा खाएर पनि सकेको छु। अनि आज चाहिँ लास्टै गलियो कि मल बोक्दा खन्दा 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 ढाड दुखेर हो। अनि बिहान चाहिँ मैले मल पनि निकालेको नि त आज चाहिँ, अनि लास्टै गलेको छ कि आज चाहिँ। अनि अब चाहिँ म बेलुकाको खानाहरू पकाउँछु साथीहरू। अनिल राई चाहिँ उहाँको कामदेखि आउन लाग्नुभयो। अनि अब म चाहिँ उहाँको लागि खाना पकाउँछु। अनि मैले चाहिँ टन्न झन्डै एक थाल आलु पिरालु चाहिँ खाइसकेको छु। अनि म चाहिँ अब भने म चाहिँ खाना खान्न है साथीहरू, मेरो पेट पनि कति यत्रो भएको छ त होइन साथीहरू। अनि अब चाहिँ म बेलुकाको खाना चाहिँ खान्न, अनिल राईको लागि म पकाउने छु साथीहरू भन्दै। अनि आजको भिडियो चाहिँ अब यहीँ सकिँदैछ साथीहरू। अब अर्को भिडियोमा अर्को भिडियो लिएर आउने छु साथीहरू भन्दै बाई बाई साथीहरू, बाई बाई।